Guys, good morning. So हामी बिहान बिहान उठिसक्यौँ।
काहीँनिर कोर्दै गरिदिएको
यहाँ हेर्नु न, देवर र भाउजूको चटक। उहाँले स्ट्रेट गरिदिनु भयो आमा आजले। आफ्नो बाल त स्ट्रेट गर्ने होइन, अब भाउजूको गरिदिनु लाउनु भयो करले। हेर्नुहोस्, बिहान बिहान चिटिक्क पर्नु पऱ्यो नि त होइन, भयल मान्छे हो।
अहिले छौँ हामी मार्फामा। हाम्रो मुस्ताङको मार्फा गाउँ हेर्ने हो गाइज। मार्फा गाउँ यहाँदेखि सुरु हुन्छ। अलि लामो। यहाँ चाहिँ हाम्रो छ गेट, यहाँ चाहिँ बाइकहरू एन्ट्री हुन्छ। यो चाहिँ गेट हो। मार्फा गाउँ हेर्दा देखाइदिँदैछु है म हजुरहरूलाई। ठ्याक्क घाम चाहिँ अगाडि परेछ, कस्तो नराम्रो देखियो के। स्टार्ट भयो। यहाँ चाहिँ धेरै स्पिड चलाउन मिल्दैन। यो चाहिँ हो जेरी गल्ली हो बाबु। भर्खर पुग्दैछ। कसरी देखाइदियो बाबु? ठिक छ? गाह्रो। यो चाहिँ हो जेरी गल्ली। यहाँदेखि एन्डिङ भयो। ल हामी चाहिँ मार्फा गाउँमा घुमेर पनि ड्रेस लगाएर एकदमै रमाइलो गरेर अब चाहिँ हामी निस्किनेवाला छौँ यात्रामा। हाम्रो सहयात्रीहरू हुनुहुन्छ, सबैजना झोलाहरू ब्यागहरू बाँधेर रेडी भइसक्नु भएको छ। यो चाहिँ हो मार्फा गाउँ। अब चाहिँ हामी निस्किसक्यौँ। हामी चाहिँ हेर्नु न कति डेन्जर ठाउँमा छौँ। वाउ, हिमाल। अझै मार्फामै छौँ। यो चाहिँ नदी, कति ठुलो छ नदी। हामी दुईजना चाहिँ यहीँ रुक्यौँ कि पुल देखेर। यहाँ चाहिँ पुल रहेछ। अनि हेर्नुहोस् न कति ब्युटिफुल ठाउँमा आएको छौँ हामी। ओ my lord, हेर्नुहोस्। और न मुस्ताङ घुम्ने सपना थियो, सपना पुरा भयो आज। What amazing. कति राम्रो फोटो खिचौँ न हामी पनि। हुन्छ। अब यहाँसम्म आछ। यता हेर, देउपडा आउनु तपाईँ। यति डेन्जर झरना हो my goodness. यस्तो छ बाटोको अवस्था, अगाडिबाट केही आएको छैन, केही थाहा छैन, पुरै सिङ्गल भयो। के यो ढुङ्गाले टाउको छोला झैँ के? अब के यस्तो यो बाटोमा कहाँबाट पास हुने हो? हुन्छ, पास हुन्छ। अच्छा, पुरा गुफाभित्र पसे जस्तो लाग्छ। हामी चाहिँ अब पोखरा पुग्नेवाला छौँ है। यो चाहिँ कुन ठाउँ आइपुग्यौँ हामीलाई थाहा भएन, तर अब हामी चाहिँ छिट्टै पोखरा पुग्नेवाला छौँ। हाम्रो यात्रा सम्पन्न भयो है। हामी चाहिँ पोखरा आइपुग्यौँ फाइनल्ली। अब चाहिँ यहाँ घुमघाम गरिन्छ, हेरिन्छ ठाउँहरू, यता पनि एक्सप्लोर गरिन्छ। पक्कै पनि एक दुई दिन त पक्कै लाग्ला होइन। यहाँका भ्यूहरू हामी देखाउँदै गर्छौँ हजुरहरूलाई। फाइनली गाइज हामी चाहिँ पोखरामा आइपुग्यौँ होइन। आजको भ्लग चाहिँ यति नै। हजुरहरूलाई कस्तो लाग्यो, मन पर्यो लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। र भोलिबाट चाहिँ पोखराको भिडियो कन्टिन्यू हुन्छ है। Thank you watching for our my video.